पछाडि देखिएको यो चट्टान, यो डरलाग्दो चट्टान माथि मन्दिर छ, देवीको मन्दिर। हजुरलाई यो देख्दाखेरि होइन जस्तो लागिसक्यो होला, ए छैन होला भन्ने लाग्यो होला। यो चट्टान माथि देवीको मन्दिर छ, यति ठुलो चट्टान। यो चट्टान यहाँ मात्रै छैन, यो सेयर गर्नु होला, सबैसम्म पुऱ्याइदिनुहोस् यो चट्टानको दृश्य। चट्टानमाथि देवीको मन्दिर बनाइएको यो दृश्य सारा नेपालीसम्म पुगोस्। सम्भवतः यसरी चट्टानमाथि कसैको कुनै मन्दिर बने जस्तो मलाई लाग्दैन, कतै होला पनि मलाई थाहा नहुन सक्छ। यो चट्टानमाथि यति ठुलो चट्टान, यता हेर्नुहोस्, यो चट्टानमाथि यहाँ त सानो मन्दिर छ। यो चट्टानमाथिको मन्दिर तपाईँहरू सबैलाई देखाउँछु। पुरा भिडियो हेर्न हामीसँगै रहनुहोला। हेर्नुहोस् है, मैले चट्टान देखाइराखेको छु, चट्टानमाथि देवीको मन्दिर छ। को कोले हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् है यो मन्दिर। ल, उहाँ माथिपट्टि देवीको मन्दिर छ, देख्नुभयो? चट्टानमाथि देवीको मन्दिर, चारैतिर चट्टान देखाइराखेको छु। चट्टानमाथि देवीको मन्दिर छ। पुरा भिडियो हेर्न हामीसँगै रहनुहोला। एकदमै अचम्म पर्ने खालको यो मन्दिर संसारभरि रहेका नेपालीहरूसम्म पुर्याइदिन आग्रह गर्छु। प्लिज पुरा हेर्दै गर्नुहोस्। जो जसले हेर्दै गर्नुहुन्छ भगवान्लाई सम्मान गर्दै यो भिडियो सेयर गर्न पनि आग्रह गर्छु। सबैलाई नमस्कार, म अर्जुन भुसाल, म यतिखेर कालिका नगरपालिका वडा नम्बर 9 मा छु। 9 मा आइपुग्दै गर्दा म माथि जान लाग्दै थिएँ। यो ढुङ्गामाथि, यस्तो ढुङ्गामाथि मन्दिर, ल हेर्नुहोस् त, म यो सबै देखाउँछु। यो ढुङ्गामाथिको मन्दिर, यति यो ढुङ्गा छ नि, यो नेचुरल ढुङ्गा हो है। यो नेचुरल ढुङ्गामाथि कति राम्रो मन्दिर बनाएको छ। जुन मन्दिर देख्नुभयो भने तपाईँ दङ्ग पर्नुहुन्छ। यो प्राकृतिक नै यस्तै थियो ढुङ्गा, यो ढुङ्गामाथि मन्दिर बनाइएको छ यहाँ, यो कालिका नगरपालिका वडा नम्बर 9 मा। म यो दृश्यलाई तपाईँहरूको माझ देखाउँछु। म मन्दिरसम्मै पुग्छु माथि, पुरै हेर्नु होला है। यो आशा रही तपाईँ एकदमै दङ्ग पर्न सक्नुहुनेछ। सबैले यो भिडियोलाई सेयर गरेर पनि सबैसम्म पुर्याउन आग्रह गर्छु। हामी मासतिर जान आएको बेलामा आज यो चाहिँ कैद गर्न मन लाग्यो कि यो ढुङ्गा, यस्तो ढुङ्गा छ जुन ढुङ्गामाथि मन्दिर बनाइएको छ। कति राम्रो मन्दिर। म मन्दिरसम्मै पुग्दैछु, पुरै हेर्नु होला है। पुरै मन्दिरसम्म यो ढुङ्गामाथि गइसकेपछि मन्दिर गइन्छ। ल हेर्नुहोस् है, कति राम्रो मन्दिर ढुङ्गामा। वाह, ल यहाँबाट मन्दिर जानलाई बनाइएको छ। कति राम्रो बनाए, के नबन्दो रहेछ ल भन्नुहोस् त। यो ढुङ्गा हो, हामी चढिरहेको माथि ढुङ्गामा चढिरहेका छौँ। ढुङ्गा, वाह, मलाई त मन छ, यो मन पर्यो। ल ए ढुङ्गामाथि मन्दिर, ढुङ्गामाथि मन्दिर बनाएको छ। वाह, कति राम्रो मन्दिर। चारैतिर यति रमाइलो ठाउँ, कालिका नगरपालिका वडा नम्बर 9, जहाँ ढुङ्गामाथि यति राम्रो मन्दिर अवस्थित छ। एकदमै सबैजनालाई आउन दर्शन गर्न आग्रह गर्छु। एउटा ढुङ्गामाथि यति राम्रो संरचना, यति राम्रो मन्दिर बनाउने टिमप्रति हाम्रो सम्मान छ। धार्मिक रूपमा धेरै मन्दिरहरू दर्शन गरिन्छ, तर आज अलि फरक मन्दिर दर्शन गर्न पाइयो। चट्टानमाथि मन्दिर, यो चाहिँ एकदमै हामीलाई पनि कस्तो कस्तो बनाउने खालको छ। स्यास्या भयो माथि आउँदा। केही स्थानीय बुवाहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि कुराकानी गर्छु। धर्म कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
एकदम राम्रो है,
ढुङ्गामाथि कस्तो राम्रो मन्दिर।
कति राम्रो कन्सेप्ट के। ढुङ्गै ढुङ्गा छ यहाँ। यहाँ चाहिँ नाम मेटिएछ, नवनगर श्री भुवारी थान देवी मन्दिर, देवीको मन्दिर रहेछ यो।
पुरै ढुङ्गा। ल हेर्नुहोस् है, सबै हेर्नुहोस् तपाईँहरूले, यति ठुलो चट्टान हो यो। चट्टान होइन त दाइ यो ढुङ्गा पनि के भन्ने चट्टान हो नि त। को हुनुहुन्छ उहाँ? ए जग्गादाता बुवा नमस्कार। हजुर जग्गादाता हो? ल अलि अलि वर आइदिनु त। ल नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। एकबहादुर आले।
एकबहादुर आले। हजुरको घर यहीँ हो? यही घर हो? ए ल, अनि यो कति सालमा दिनुभयो त हजुरले यो जग्गा?
यो भयो होला 9-10 वर्ष जति।
यो मन्दिर बनेको कति हो
त्यही 9-10 साल नै भयो।
भइसक्यो है? यो चट्टानै
चट्टानै जम्मै हेर्नुभयो होला नि, सबै जम्मै चट्टानै चट्टान
हेरेँ पुरै यो चारैतिर चट्टान, त्यो माथि त पछि बनाइएको मिलाइएको मात्रै।
सबै। पछि मिलाएको थिएँ माथि।
यो हजुरको जग्गा पहिल्यैदेखि चट्टान थियो यो। हजुर कति सालमा आएर बस्नुभयो यहाँ?
हामी सानो सानो
पहिल्यै सानसानो हुनुहुन्थ्यो। देवीको मन्दिर रहेछ यो, हेरेँ हजुरको जग्गामा। हजुर जग्गा दान गर्नुभयो। ल एकदमै हजुरको इमान्दारिता, असल कर्म, सहयोगी भावनालाई म सम्मान गर्छु बुवा। केही भन्न चाहनुहुन्छ? धेरैले हेर्दै हुनुहुन्छ हजुरलाई।
के भन्नु चाहन्छ र अब यो ढुङ्गा कसैले हेर्दैन क्या। यो त हामीले भिखमा आएर यो गाउँ चन्दा उठाएर भिख मागेको, कसैले हेर्दैन।
यो त नौलो हो नि होइन र बुवा?
नौलो हो।
यो चट्टानमाथि
यस्तो मन्दिर कहीँ पनि छैन भन्छ धेरैजना मान्छेले, जति आउँछन् यहाँ दर्शकहरू, यस्तो मन्दिर कहीँ पनि छैन भन्छ।
हो नि, चट्टानमाथि त कहाँ अब यो मन्दिर हुने त, यस्तो मैले पनि देखाएको छैन, आज फर्स्ट टाइम देखेँ। अब यो चट्टानमाथि मन्दिर कहाँबाट हुने? र हजुरहरूले बनाउनु भएको रहेछ। हजुरहरू सबैजना, हजुर जग्गादाता, यहाँको समिति सबैलाई मेरो सम्मान छ है बुवा।
हजुर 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 हजुर।
हजुरलाई खुसी लाग्यो आले बुवा है। ल हाम्रो आले बुवाप्रति सम्मान। आले बुवाले यो जग्गा दान गर्नु हो, उहाँले दान गरिदिएका कारणले आज यो चट्टानमा मन्दिर बन्न पायो। हेर्नुहोस् त, यो चट्टान हो, डरलाग्दो चट्टान छ, चट्टानमाथि मन्दिर छ, देवीको मन्दिर। तपाईँहरू कल्पना गर्नुहुन्छ यो चट्टानमाथि मन्दिर होला र भनेर सोच्नु भयो होला होइन? यो चट्टानमाथि देवीको मन्दिर छ। तपाईँहरू सबैलाई यो खबर सम्प्रेषण गर्न चाहन्छु। एकदमै राम्रो लाग्यो, तपाईँहरू पनि हेर्न आउनुहोस्। कालिका नगरपालिका वडा नम्बर 9 मा यो अवस्थित छ। यो चट्टानमाथिको मन्दिर हेर्न तपाईँहरू सबैलाई म आग्रह गर्छु। यति राम्रो बनाइएको छ चट्टानमाथि मन्दिर, तपाईँहरू सबैजना आइदिनु होला। हाम्रो यो खबर संसारभरि रहेका नेपालीहरूसम्म पुर्याइदिन पनि आग्रह गर्छु है त। हस्, thank you.